अनि शालिग्रामजी, तपाईँले यो चाहिँ वृक्षारोपण कार्यक्रम त सुरु गर्नुभयो, के यो सफल होला त?
यो सफल गराउनुपर्छ।
कि यो तपाईँको एक्लै कसिनु भएको छ कि सामूहिक रूपमा कसिनु भएको छ, के छ यसमा?
यो अहिले अब हामी तिनवटा पसलबाट चाहिँ सुरुवात भएको छ। अब यो वनस्थलीमा भएका सम्पूर्ण व्यवसायीहरू हामीहरू एकजुट भएर यसलाई चाहिँ निरन्तरता चाहिँ दिनुपर्छ। यसले गर्दा हरियाली बढाउँछ, वातावरणलाई जोगाउँछ, सरसफाइमा चाहिँ ध्यान हुन्छ। अहिले एकदम प्रदूषण चाहिँ भइरहेको छ अवस्था छ यो बनस्थली चोकमा। यो प्रदूषणलाई हटाउनको लागि पनि यो चाहिँ हाम्रो वृक्षारोपणले यो धेरै मद्दत पुर्याउँछ। यसलाई अब हामी तिनजनाबाट सुरुवात गरिए तापनि यो सम्पूर्ण व्यवसायहरू हामीहरू सब एक भएर सबैको पसल अगाडि एक पसल एक गमलाको अवधारणा छ यो हाम्रो। यसमा सबैले साथ दिनुहुनेछ भन्ने हामी एकदम विश्वास लिएका छौँ।
ठिक छ। अनि हाम्रो अर्का व्यवसायी हरि खनालबाट पनि दुई शब्द केही छ कि यो विषयमा, यो जुन यो वृक्षारोपणको अभियानलाई?
ठिक छ, यो अभियानलाई निरन्तरता दिउँ भन्ने अभियान हो। निरन्तरता दिनु पर्यो, सबैले आफ्नो अगाडि हरियाली बनाऊ भन्ने अभियान हो। यसलाई
तपाईँलाई पनि ढुक्क छ कि यो अभियानमा अरूले पनि साथ दिन्छन् भन्ने कुरा विश्वास छ तपाईँलाई?
एकदम एकदम सबजना लागौँ भन्ने अभियान हो हाम्रो त यो।
अनि यहाँका बासिन्दा हाम्रा खगेन्द्रजीको के छ त यसमा राय के छ ल भन्नुहोस्।
अब म यो हाम्रा युवा व्यवसायीबाट सुरु गरेकोमा म धेरै खुसी छु। कमसे कम पनि एक घर एक गमला बोट, यदि ठाउँ छैन, पर्याप्त आफ्नो जग्गाहरू छैन भने पनि कमसेकम गमलामा भएर भए पनि एउटा रुख रोपौँ, वातावरणीय प्रदूषणमा सन्तुलन ल्याउँ म भन्न चाहन्छु। विशेष गरी हाम्रा बनस्थली चोकका युवा सक्रिय व्यवसायहरूमा धेरै धेरै धन्यवाद। मलाई कमसेकम पनि यहाँ एक अलिकति बोल्न दिनुभयो र कमसेकम एउटा बोट लगाउन दिएर पानीको त्यसमा पानी सिँचाइ गर्न दिएकोमा धन्यवाद।
Thank you, thank you Khagendraji.
Thank you. सबै कमसेकम रुख रोपौँ, वातावरणीय प्रदूषणमा सन्तुलन ल्याउँ।
ल thank you, thank you, thank you. तपाईँलाई धेरै धेरै धन्यवाद है त।
अब आफै बनाउँछु।